एकाङ्कीकार हृदयचन्द्र सिंह प्रधान र उनीद्वारा लिखित मरुभूमिका लेखक एकाङ्की। एकाङ्कीकार हृदयचन्द्र सिंह प्रधानको जन्म विक्रम सम्वत 1972 साल माघ 12 गते काठमाडौँमा भएको हो। औपचारिक शिक्षा प्राप्त नगरेका भए पनि स्व अध्ययनका माध्यमबाट पर्याप्त शिक्षा ग्रहण गरेका प्रधानले नेपाली भाषा साहित्यको क्षेत्रमा अतुलनीय योगदान पुर्याएका छन्। सामाजिक यथार्थवादी एकाङ्कीकारका रूपमा परिचित प्रधानका एकाङ्कीका मुख्य विषयवस्तु नेपाली समाजको रूपमा देखिएका हुन्छन्। नेपाली समाजका विविध समस्याहरू, समाजमा व्याप्त रूढिवादी परम्परा, अन्धविश्वासलाई छर्लङ्ग पारेर त्यसको विरोध गर्ने काम उनले आफ्ना एकाङ्कीमा गरेका हुन्छन्। मार्क्सवादी सिद्धान्त अनुसार समतामूलक समाज स्थापनाको आग्रह समेत उनका एकाङ्कीमा पाइन्छ। यथार्थवादी दृष्टिकोणका साथै समाज सुधारको अपेक्षासहित प्रगतिवादी स्वर अभिव्यक्त गर्नु उनको मुख्य विशेषता नै हो। अब मरुभूमिका लेखक एकाङ्कीको विश्लेषण। सर्वप्रथम मरुभूमिका लेखक एकाङ्कीको कथावस्तु। लेखन कार्यमा व्यस्त रहने शशिधरले पैसाको अभावमा उपचार गर्न नसकेर एउटा छोराको मृत्युको चोट सहनु परेको छ। उसकी श्रीमती निर्मलाले पटक पटक लेखनी रोक्न आग्रह गरे पनि उसले कलम चलाउन छोडेको छैन। छोरो मधुकर सिकिस्त बिरामी हुँदा समेत पैसाको अभावमा उसले छोराको उपचार गर्न सकेको छैन। पैसा नदिने ठानेर डाक्टर समेत उस कहाँ नआउने सोचाइ राख्छ। त्यसैले झाँक्री कहाँ लगेर उपचार गराउन श्रीमतीलाई आग्रह गर्छ। पैसा नभए पनि ऊ चाकडी गरेर जागिर खान मन पराउँदैन। स्कुलको वार्षिकोत्सवमा शिक्षा विषयक लेख लेख्न जगप्रसादले आग्रह गरे पनि ऊ शिक्षाको प्रचार गर्ने लेख लेख्न मन नपर्ने बताउँछ। दुधको पैसा तिर्न नसकेका कारण दुध ल्याउनेले दुध दिन छाडेको छ भने दुध नहुँदा शशिधरलाई भात रुचेको छैन। यस्तो अवस्था भए पनि उसले आफ्नो लेखनीलाई नै महत्त्व दिएको छ। प्रकाशक लीलाबहादुरले रु 100 मा शशिधरको उपन्यास किनिदिने आश्वासन दिएका छन्। प्रकाशकले पैसा दिएपछि दुधको पैसा तिर्ने कुरा बताउँदा पनि दुधवालाले मान्दैन। प्रकाशकले शशिधरको भन्दा धेरै पृष्ठ भएको उपन्यास रु 100 मा पाएकाले शशिधरको उपन्यासलाई रु 50 मात्र दिने निर्णय शशिधरलाई सुनाउँछ। यस कुराले शशिधरको स्वाभिमानमा चोट पुग्छ। प्रकाशकले उपन्यासमा प्रकाशकका बारेमा लेखिएका आलोचनाहरू हटाउन आग्रह गरे पनि शशिधरले सत्य कुराको हत्या गर्न नसक्ने बताउँछन् र उपन्यासको पाण्डुलिपि रु 50 मा बेच्न चाहँदैनन्। प्रकाशकले दिएको रु 50 फिर्ता दिन्छन्। छोराले पैसा नफर्काउन आग्रह गर्दा उनले छोरालाई खाएर बाँच्न चाहने किरा मरेर संसारलाई कुनै नोक्सान छैन भन्दै गाली गर्न पुग्छन्। लीलाबहादुर निस्कन आँटेका बेला शशिधरको बिरामी छोरो मधुकर चिच्याउँछ र उसको मृत्यु हुन्छ। शशिधरले छोरा मार्ने व्यक्ति आफै भएको स्वीकार गर्छ र लेखकमा यत्रो अभिमान रहँदो रहेछ भन्ने थाहा पाएको भए आफूले कलमका सट्टा कोदाली समात्थे, नील समात्थे र कुनै मानिसका खुट्टा समात्थे भन्दै आफ्नो लेख्ने इच्छा र तन्मयतालाई आगोमा सल्काउँछु भन्दै रु 100 पुरस्कार लिएर बेच्न चाहेको उपन्यासलाई बलिरहेको आगोमा फालिदिन्छ। मानिसले यस उपन्यासलाई प्रचार गर्न नचाहे पनि यसलाई प्रचार गरेर छोराको दिवंगत आत्मालाई शान्त गरिदिन अग्निदेवलाई आग्रह गर्छ। निर्मला र लीलाबहादुरले आगोबाट पाण्डुलिपि झिक्छन्। लीलाबहादुरले राष्ट्रको महान कलाको हत्या गरेको ठान्छ र उपन्यासको भग्नावशेषका रूपमा भए पनि छपाएर लामो भूमिकाले यसलाई सजीव तुल्याई लेखकलाई अमर गराउने भन्दै रु 100 शशिधरलाई दिन्छ। तर शशिधरले लेखकको नाताबाट आफू विच्छेद भइसकेकोले पुरस्कारको अधिकार आफूसँग नभएको ठान्छ। लीलाबहादुरले रु 100 छोडेर जान्छ। शशिधरको स्वाभिमानले उक्त पैसा गोजीमा राख्न दिँदैन। फलतः शशिधरले रु 100 को नोटलाई आगोमा फ्याँकिदिन्छ। निर्मला नोट बचाउन खोज्छिन्, तर नोट आगोले जलेर सकिन्छ। यही अवस्थामा एकाङ्कीको समापन हुन्छ। यसरी एउटा अङ्कमा यस एकाङ्कीको अन्त्य हुन्छ। हुन त एकाङ्कीको अन्त्य एउटै अङ्कमा हुन्छ। र यस एकाङ्कीमा शशिधर, निर्मला, त्यसैगरी लीला बहादुर र छोरो मधुकर जस्ता पात्रहरू देखिएका छन्। अब यस एकाङ्कीको मूल भाव। मरुभूमिका लेखक एकाङ्कीका स्रष्टा सर्जकले लेखकको पीडालाई प्रस्तुत गरेर यो एकाङ्की लेखेका हुन्। भौतिकवादी संसारमा आत्मस्वाभिमानका साथ बाँच्न चाहने र पारिवारिक समस्यालाई तिलाञ्जली दिएर साहित्य सिर्जनालाई नै जीवनको साध्य ठान्ने लेखकले भोग्नु परेका पीडालाई यस एकाङ्कीमा प्रस्तुत गरिएको छ। गरिबीको पीडामा पिल्सिएका लेखकले साहित्य साधना गर्न नसक्ने यथार्थको अभिव्यक्ति एकाङ्कीमा पाइन्छ। समाजमा चाकडी र चाप्लुसी गन्धे झार झैँ मौलाउँदै गएको कुरा एकाङ्कीमा व्यक्त भएको छ। मानिसको मनोवृत्ति र व्यवहारमा परिवर्तन नल्याएसम्म समाज सुधार गर्न नसकिने हुँदा शिक्षा मानवीय व्यवहारमा सुधार ल्याउने खालको हुनुपर्ने विचार एकाङ्कीमा प्रस्तुत भएको छ। बाहिर दयालु बनेर कीर्ति राख्न चाहने व्यक्तिहरूले अँध्यारो आडमा मानव हत्या जस्ता कार्य गर्न नहिचकिचाउने प्रवृत्तिप्रति एकाङ्कीमा व्यङ्ग्य गरिएको छ। यसमा श्रमको सम्मान गर्नुपर्ने चिन्तन समेत व्यक्त भएको छ। बाँच्नु केवल सास फेर्नु मात्र होइन, आफ्नो कर्मक्षेत्रमा लाग्नुपर्छ। जो कर्मक्षेत्रमा डटेर लाग्छ त्यो व्यक्ति मरे पनि बाँचिरहेको हुन्छ भन्दै असल काम गर्ने प्रेरणा समेत एकाङ्कीले दिएको छ। मानिसले आफ्नो व्यवहार नसुधारेसम्म सुखी जीवन बिताउन सक्दैन भन्ने भाव पनि यसमा पाइन्छ। लेखकले शाश्वत कुरालाई उद्घाटन गर्न चाहन्छ र आफ्नो स्वाभिमानलाई तल पारेर नीच कार्य गर्न चाहँदैन भन्ने लेखकीय प्रवृत्ति पनि यस एकाङ्कीमा व्यक्त भएको छ। नेपाली समाज र राष्ट्रमा लेखकको सम्मान कदर हुन सकेको छैन, तसर्थ लेखकको जीवन मरुभूमि तुल्य छ। प्रकाशकले लेखकको श्रमको शोषण गरेका छन्। लेखकीय महत्त्व बुझ्न नसक्ने प्रकाशकहरूले उनीहरूको जीवनलाई धराशायी बनाएका छन्। राष्ट्रका निम्ति लेखन कार्यमा आफ्नो जीवनलाई समर्पित गर्ने लेखकले दयनीय जीवन बिताउनु परेको छ र आत्मशान्तिका लागि आफ्नै सिर्जना र कर्महरू जलाउनु परेको छ भन्ने यथार्थ सत्यको उद्घाटन एकाङ्कीले गरेको छ। यस प्रकार यस एकाङ्कीमा लेखकको आत्मसम्मान र स्वाभिमानका साथ बाँच्न चाहने तर समाज र राष्ट्रबाट लेखकको सम्मान नभएको, प्रकाशकले लेखक र सिर्जनाको मूल्य नबुझेको, पैसाको घमण्डमा चल्ने समाज, गरिबीको चपेटामा पिल्सिएका लेखकको लेखकीय पीडा आदिको उद्घाटन गर्नु नै यस एकाङ्कीको मूल भाव हो। यस एकाङ्कीमा नेपालको प्रजातन्त्रको उदय पश्चातको सङ्क्रमणकालीन परिवेश चित्रण गरिएको छ। लेखकहरूले साहित्य सिर्जना गरेर जीविकोपार्जन गर्न चाहने तर त्यसले लेखकको जीवन झन पीडामय बन्न जाने अवस्थालाई एकाङ्कीमा सङ्केत गरिएको छ। प्रस्तुत एकाङ्कीको भाषा शैली सरल र सहज किसिमको देखिन्छ। कथ्य भाषाको प्रयोग, काव्यात्मक भाषाको प्रयोग, छोटा र सरल संवादको प्रयोग, भाषिक विचलन, बौद्धिक भाषा समेतको प्रयोग, पात्रानुकूलको भाषा यस एकाङ्कीका भाषा शैलीगत वैशिष्ट्य हुन्। आजको यस भिडियोमा हामीले हृदय चन्द्र सिंह प्रधान र उनीद्वारा लेखिएको मरुभूमिका लेखक एकाङ्कीको कथावस्तु, मूलभाव, भाषा शैलीका बारेमा चर्चा परिचर्चा गर्यौँ। यो एकाङ्की बीएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गत नेपाली नाटक र एकाङ्की विषय अन्तर्गत राखिएको छ। आजको यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।